साथीहरू फेरि सबैलाई नमस्कार।
बसेर गरिन्छ बस्नु।
ठिक छ,
जे गर्दा तपाईँलाई कम्फर्टेबल हुन्छ।
राजेन्द्रको विषयमा कुरा उठाउँदा म गम्भीर बनेको छु। पत्रकारिता गर्न राज्यले छुट दिएको हो कि होइन? स्वतन्त्र पत्रकारिता गर्न छुट दिएको हो कि होइन? संविधानले मौलिक हकमा उल्लेख गरेका छ, नागरिक वाक स्वतन्त्रताको सुनिश्चित गरेका छ। हामी जनता सुशिक्षित गराउने जिम्मेवारी पाएका पत्रकारहरू आज राजेन्द्र करिब करिब एक महिनादेखि त भूमिगत अवस्थामा बस्छ, ताकि ऊ कुनै पनि विप्लवको सङ्गठनसँग कुनै पनि संलग्न छैन। ऊ चाहिँ आज चाहिँ एक महिनादेखि हामी त विप्लवले अङ्गीकार गरेको एकीकृत जनक्रान्तिको अबको निकास, देशको निकास भनेको एकीकृत जनक्रान्ति नै हो भन्ने विश्वास गर्छौँ। भला हाम्रो त्यो हिंसात्मक गतिविधिमा चाहिँ हामी संलग्न छैनौँ। यदि हामीलाई हिंसात्मक गतिविधिमा संलग्न भएको देखिन्छ भने यार दियोस् न सजाय, किन मानसिक यातना दिन्छ? यदि कास्की प्रहरीले हामीलाई फसाउनै खोजेको हो भने, यदि कास्की प्रहरी शुद्ध जनताको चाहिँ सेवक हो भने प्रमाणित गरेर देखाओस्। ओम हमाल जस्ता, ओम हमाल, रमाकान्त बास्तोला, राजन साउद, राजेन्द्र अधिकारी लगायत के अरे हाम्रो आश भाइ, जो हामी यति यति प्रताडित भएको छौँ। यी भाइहरू, म त अलिक बुढो पाएको मान्छे, अलिकति हेट गर्न सक्ने, म बाहिर व्यक्त गर्दिनँ। यी भाइहरू अस्ति स्ट्याटस हालेका थियो आश भाइले, बाहिर निस्कने डर लाग्छ। यही हो राज्य, यस्तो तालले राज्य चल्छ? म एसपी दानबहादुर कार्कीलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ कि हामीलाई कलम चलाउन दिनुहोस् कि बन्दुक दिनुहोस्। यदि तपाईँ बन्दुक दिनुहुन्छ भने हामी बन्दुक चलाउँछौँ, कलम दिनुहुन्छ भने कलम चलाउँछौँ। र म निरन्तर रूपमा योभन्दा पहिला पनि म असोज 24 भदौ 24 गते छुटेर आउँदा पनि यहीँ उभिएर भन्यौँ, म पत्रकार हुँ, स्वतन्त्र रूपमा पत्रकारिता गर्न दिनुहोस्, म पत्रकारिता दिन्छु। फेरि पनि मलाई चाहिँ बाध्य बनाउनु भयो भने, हतियार उठाउनु बाध्य बनाउनु मलाई त्यो पनि कुनै विकल्प छैन भनेर। र आज पनि यो कुरा म व्यक्त गर्न चाहन्छु। मलाई बाध्य बनाइयो नि, मैले त्यो चुनावको मुखमा मलाई कस्तो थियो, बिचमा मेरो अलिकति त्यो वैशाख 15 पछि म करिब करिब चाहिँ बिस्ता बित्ने थिएँ। म यहाँ थिइनँ कास्कीमा, जिल्ला छोडेर बसेको अवस्था थियो। म त्यो भदौ 24 पछि 26 गते कार्यक्रम भयो, यहाँ आएर अब केही चाहिँ पत्रकारिताको लागि सक्रिय हुनुपर्छ भन्ने ठ्याक्क त्यो मनोनयनको दिन चाहिँ यहीँ मनोनयनको दिन अब रिपोर्टिङ गर्न जान्छु भने घरबाट हिँड्ने बेला यहाँ बस पार्कमा विस्फोट भयो। अब एकातिर विप्लवको आरोप लगाएको छ, त्यहाँ विस्फोट भएको छ, अनि जाम पनि फेरि त भुइँ त पऱ्यो नि त, यतातिर त भोगिन्छ नि त। त्यो भएर म एसपी साहबलाई भन्छु, मैले निरन्तर भनेको छु, एसपी साहब तपाईँ राजनीति गर्नु खोज्नु भएको छ, केही ठेटनाहरूको, केही दलालहरूको, केही भ्रष्टहरूको इसारामा तपाईँ नाच्नु भएको छ। हामी जस्ता दलाल भ्रष्टाचारीहरूको विरुद्ध कलम चलाउने खोज पत्रकारहरूलाई त तपाईँले फसाउनु खोजेर दलाल र भ्रष्टहरूलाई बचाउनु खोज्नु भएको। यो म ठोक्काका साथ भन्छु, यसको प्रमाण पनि म गराउन सक्छु। होइन भने पोखरामा बसेर हामीले चलाएको कलमले तपाईँलाई कहाँनिर छोयो? हामीले उठाएको एजेन्डा, विप्लवले उठाएको एजेन्डा एकैचोटि एउटा मिल्यो भने विप्लव भनिदिने सक्छ, मिल्न पाइन्छ। त्यो भएर म तपाईँलाई के भन्छु, तपाईँले बम पड्काएको मान्छेहरूसँग सम्पर्क छ भन्नुभएको छ नि, प्रमाणित गर्नुहोस्, जे पाए त्यही नगर्नुहोस्। तपाईँलाई हाम्रो मोबाइल फोनको कल डिटेल निकाल्ने कहाँबाट अधिकार आयो? कुन चाहिँ संविधानले दियो, कुन चाहिँ कानुनले दियो? हामीलाई यातना दिन तपाईँले जे पाए त्यही गर्न पाउने, तपाईँ कानुनभन्दा माथि हो। यदि कानुन माथि भन्दा माथि हो भने ठिक छ, बाध्य बनाउनु, हामीलाई बाध्य बनाउनु छ भने हामीले पनि त्यो अनुसार सोच्नुपर्छ। होइन भने हामी स्वतन्त्र रूपमा, हामी निरन्तर रूपमा भनेको छौँ। मैले पहिला पनि छुट्दा पनि अब स्वतन्त्र रूपमा पत्रकारिता गर्नु थियो। उहाँ त, म त भन्छु, उहाँ त सत्तारूढ नेकपाको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभएको छ हामीसँग। यसको प्रमाण भनिदिउँ म तपाईँहरूलाई। बम पड्काएको आरोप, बम पड्काउनेहरूकोसँग सम्बन्ध भएको कारणले राजेन्द्र अधिकारी र चाहिँ रमाकान्त बास्तोलालाई चाहिँ पक्राउ पुर्जी जारी गरिएको छ।
के हो यो भनेको? पत्रकारले चाहिँ चोर फटा डाँका सज्जन पुलिस हाकिम नेतासँग सम्पर्क गर्दैन त्यो भनेर चाहिँ पत्रकार समात्ने? अनि उहाँ कस्ता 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 पत्रकारहरूसँग सम्पर्क गरिरहनुहुन्छ, कसको इसारामा नाच्नु भएको छ भन्ने कुरो पनि अर्को पनि प्रमाण म तपाईँलाई सुनाइदिन्छु साथीहरू। यदि पोखरामा बम पड्किएको भनेर विप्लवको लागि लगाएको थियो भने खै त विप्लवका कार्यकर्ता समातेको, समात्नु पर्दैन। अनि विप्लवको समर्थन रहेका पत्रकारलाई चाहिँ यातना दिने, उहाँले बम पड्काउने मान्छे समात्दै समात्नु, म ठोकुवाका साथ भनिदिन्छु, यहाँबाट भनिदिन्छु, यसको आधार पनि म भन्छु। उहाँले बम पड्काएको आरोपमा समात्नुभयो भूमि पराजुलीलाई, छोड्नुभयो त किन छोड्नुभयो? त्यो सत्तारूढ नेकपाको कार्यकर्ता चाहिँ बम पड्काउनु छुट छ? अरूले आस्था राख्छ यो भरमा चाहिँ बम पड्काएको आरोप लगाइन्छ। यसकारण उहाँ सत्तारूढ नेकपाको खोल ओढेर विप्लवलाई यातना विप्लवका कार्यकर्तालाई यातना दिइराख्नु भएको छ। अर्को कुरा पनि म तपाईँलाई खुलासा गर्छु। म त लामो समयदेखि यातना भोगिराखेको छु, मलाई केही लाग्दैन। म आज राजेन्द्र भाइलाई चाहिँ म एयरपोर्टमै गएर अँगालो हालेर चाहिँ स्वागत गरेर लिएर आउँछु भन्ने थियो। म आउँदा आउँदै बाटोमा ढिलो भयो, म आइनँ। अनि त्यहाँ यही चोकमा आइसकेपछि फोन गरेँ मैले, हिँडिसक्यौँ भन्नुभयो उहाँले। अनि त्यसपछि म सोझै यहाँ आएँ। भन्नुहुन्छ तपाईँहरू, उहाँले वास्तवमै बम पड्काउने मान्छेहरू समात्न खोज्नुहुन्छ भने समात्नुहोस्, तिनका घुमुवाका तत्कालीन चाहिँ इन्चार्जहरूलाई समातेर दुई चार लात हान्नुहोस्, तिनले बम पड्काउनेको भन्छन्, हामीलाई थाहा छ। निरन्तर बम पड्काउनेहरूसँग सम्पर्क हुने, तिनलाई संरक्षण गर्ने, अनि हामी पत्रकारलाई चाहिँ यातना दिने, नेतासँग सम्पर्क भयो भने छ, नेतासँग सम्पर्क दाविका साथ भन्छु, जे यातना दिएन दिन्छु, सहन्छु, गोली खान पनि तयार छु, तर तिम्रा घुमुवाले पालेका छन् असै सन्तोष सुवेदीलाई जसले बोकेर हिँड्नु भएको छ उहाँ एसपी दानबहादुर कार्कीले, सन्तोष सुवेदीलाई समातेर दुई झापड हान्नुहोस्, को को हुन् बम पड्काउने भयो उनले भन्छन्। अनि पत्रकारको मोबाइल कल डिटेल खोज्ने, पत्रकारलाई यातना दिनुपर्छ। अर्जुन ढोकालाई समातेर खिठ्यारका मानेर दुई लात हान्नुहोस् त, बम पड्केको हो भन्छ उसले। अनि पत्रकारलाई दुःख दिने, हामीलाई विस्थापित गराउने। अर्को कुरा साथी, केही छैन जिन्दगी। हेर्नुहोस्, म त 44-45 वर्ष पाएँ, यो तपाईँहरूलाई थाहा छ, हिजो पनि यही गुन्द्रेको ताल हो, भाङ्रे ताल हो, यही हो। मलाई कमाउने धमाउने वर्गीय राजनीति भनेर लागेको हुँ। आजसम्म कमाउनु पनि मलाई कुनै रहर छैन र म धमाउनु पनि छैन, मलाई सुकिलो मुकिलो भएर हिँड्नु पनि छैन। तर यही पोखरामा मसँगै पत्रकारिता गरेर आएका कतिपय पत्रकार साथीहरूको आज 4 स्टार 5 स्टार होटल छ, 4वटा 5वटा 6वटा गाडी छ, अरबपतिमा गरिछन्, सम्पत्ति छानबिन गरोस् न। हो, तिनै दलालहरूले तिनै पत्रकारको खोल बढेकाहरूले हाम्रा विरुद्ध सुराकी गर्ने, अनि त्यहाँबाट एसपी साहब तपाईँ संयमतापूर्वक व्यवहार गर्नुहोस्, हाम्रा विरुद्ध किन कलम चलाइएको छ, हाम्रो विरुद्ध किन सुराकी गरिएको छ हामीलाई पनि थाहा छ नि। यिनका पोल हामी म मरे त म ठिकै छ साथी हो, यी दलाल र भ्रष्ट जेसुकैको नाममा खोल बढेका छन् भने पनि यी दलाल र भ्रष्टहरूलाई यी चाहिँ कुनै पनि हालतमा छोडिने छैन। र यो यदि एसपी साहबले यस्तै भ्रष्ट व्यक्तिहरूलाई चाहिँ उचालेर लिएर हिँड्नुहुन्छ, उहाँको इसारामा चाहिँ हामीलाई यातना दिनुहुन्छ भने ठिक छ, केही छैन, तपाईँहरूले हामीलाई कुनै चाहिँ ठुलो यातना दिन पर्ने छैन, ल्याउनुहोस्, सार्वजनिक गर्नुहोस्। अब म तपाईँलाई भन्छु एसपी साहब, पत्रकारलाई चाहिँ यातना होइन। अब तपाईँले त बम पड्काउने समात्नै सक्नुहुन्न, किनभने तपाईँ संरक्षणमा हुनुहुन्छ, तपाईँले संरक्षण गरेका कार्य मान्छेले बम पड्काएका हुन्, यो त मैले भनिहालेँ नि त। घुमाएका मान्छे छ, बम पड्काउनेहरूको सम्पर्क छ, बम पड्काउने मान्छे समातेर ल थुनेर चाहिँ के सत्तारूढ नेकपाका नेताले बुझेर लैजान्छन्, अनि हामीलाई यातना।
सत्य कुरा बोल्दैछु। यही कारणले म अर्को मुद्दा पनि खेप्न तयार छु साथी हो। अब त यही हो, हामीले भनिरहेछौँ स्वतन्त्र रूपमा पत्रकारिता गर्नु, स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहोस्, स्वतन्त्र पत्रकारिता गर्ने हो। यो स्वतन्त्र पत्रकारिता भनेको दलाल संसदीय व्यवस्था, दलाल भ्रष्टहरूको भजन गाइनै छैन, गाइँदैन। आज जनप्रतिनिधिको नाममा लुटेका छन्, जनताको आँसु बगेको छ। पत्रकार, हामी पत्रकार गाउँमा पुग्छौँ, जनता रोइराखेका छ, जनप्रतिनिधिको गाडी चढेर आउँछौँ, बिचरा रोएको जनताको त आँसु त आज कसले बोलेको छ? हामी यही शोषित पीडित जनताको आवाज बुलन्द गराउनुमा म कहीँ पनि हट्ने छैन। एसपी साहब मलाई जेसुकै जुनसुकै मुद्दा लगाए पनि म आजबाट सार्वजनिकमै निस्किएँ, अब म कुनै पनि डराउनेवाला छैन। मलाई अर्को कुरा म एउटा भन्न मन लाग्यो, जो जो मान्छेहरू जुन अब हामीलाई एउटा गुत्ती कुरा म तपाईँलाई भन्छु, यहाँ चाहिँ हामीलाई गिरफ्तार गराउन खोजेको कारण के हो भन्ने कुरा भाइ राजेन्द्रले भन्यो। सीसीटीभी फुटेज चाहिँ एसपी दानबहादुर कार्कीको टेबलमा छ। सन्तोष सुवेदी असैले चाहिँ के जुवाखालबाट समातेर ल्याएको चाहिँ रकम लुटेर लहर लुकेको राखेको फुटेज छ, कारबाही गर्दैन। हेमबहादुर थापा सङ्घीय प्रहरी कार्यालयको घुम्मालाई जुवाखानाबाट समातेर ल्याएर चाहिँ कारबाही गर्यो। हामीलाई बिना प्रमाण चाहिँ पक्राउ गर्न खोज्ने एसपी साहब सीसीटीभी फुटेजको आधारमा लुटेराको रूपमा चाहिँ किन असै अर्जुन सन्तोष सुवेदी र तिनजनालाई कारबाही गर्न सक्नुहुन्न? किनभने तपाईँले पनि संरक्षण गर्नुभएको छ। यस्तो लुकाउने कुरा हो। अनि यही अर्को कुरा, अर्को उसलाई सस्पेन्ड गरेपछि मैले न्युज हालेपछि सस्पेन्ड भयो। त्यसपछि अर्जुन रोका गएर अर्चलीमा गएर 15 वर्षीय बालिकालाई चाहिँ सर्च गर्ने नाममा कट्टु तानेर चाहिँ बलात्कार गर्न खोज्दाखेरि चाहिँ एकजना महिलाले आएर हँसिया लिएपछि भागेको छ। खोइ पत्रकार साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? यही हो पत्रकारिता, जनताको आवाज यही हो। यही हो दुई तिहाईको बहुमत रडाको कम्तीमा जनताको आवाज बोल्न हिम्मत नहान्नुहोस्।
अलिक छुट्याउँदै गर्नुहोस्।
सर सकियो, म भन्दैछु यो हामीलाई किन चाहिँ रहेछ, यो एकदमै रिस कुरा यो।
होइन, ठिक छ, ठिक छ, कुरो ठिक छ, तर समय छुट्याउनु।
अब त्यसैपछि यो दुईटोचोटिलाई हामी समातियो। दुईटाको मैले उसकोले त एकचोटि हालेको न्युज पनि विथड्र गरेर झिकेपछि मैले हालिदिएँ, फेरि पनि हालिदिएँ, मैले जे हो त्यो हालेँ। त्यसपछि त सन्तोष सुवेदीलाई पुनर्बहाली गर्ने शर्तमा तैँले आउटपुट देखा भनेर अहिले पनि फिल्डमा दौडिराखेको छ। त्यसपछि के रोका, अर्जुन रोका मेरो घरमा मलाई पटक पटक गिरफ्तार गर्न गइरहेको छ। मेरो अर्मलाको घरमा गएको छ, मेरो चाहिँ उसमा गएको छ, के अरे तपाईँको भलामको घरमा गएको छ। म जहाँ बसिरहेको छु उहीँ पुगेको छ अर्जुन। यसरी प्रत्यक्ष सान्धी हो, प्रत्यक्ष सान्धी नै हो भने पनि ओ महल पनि मैले त प्रत्यक्ष के गर्ने हो र समाचार लेख्ने हो। तिम्रा जन्मको मण्डली बाहिर निकाल्न सकिन्छु, तिम्रा घुमुवाले छोरे पाटमा कसरी सम्पत्ति जोड्यौ भने पनि हामीलाई थाहा छ। ड्याम साइडमा 3 तले घर कसरी जोडेको छौ त्यो पनि हामीलाई थाहा छ। तिमीले बढी फुर्ती नगर, फुर्ती नगर। तिमीले छातीमा गोली हान्यो भने त सकिन्छ जिन्दगी, केही पनि छैन। तर जिउँदो हुन्जेल तिमीहरूले जनतालाई यातना दिन चाहिँ छोड, म तिमीहरूलाई यही चुनौती दिन चाहन्छु। म अहिले यति नै कुरा राख्छु। धन्यवाद।